आज हामी धार्मिक तथा पर्यटकीय दृष्टिले प्रख्यात सिन्धुपाल्चोक जिल्लाको सबैभन्दा ठूलो मानिने गौराती भीमेश्वरमा पिकनिक मनाउन जाँदैछौ।
हामी पिकनिकका साथीहरू करिब 105 जना भएकाले 51 केजीको बोकोको व्यवस्था गरेका छौं।
बाटामा जाँदाजाँदै त्यस स्थानबारे पौराणिक कथाको कुरा राख्दै जाऔं। पौराणिक कालमा जंगल रहेको सो डाँडामा गोठालाहरूले खर्क राखी गाई चराउने गर्दथे। गाईले राति राति एउटा ढिस्कोमा दूध चढाउने गरेको गोठालाहरूले पत्ता लगाएपछि भोलिपल्ट खनेर हेर्दा रगत देखा पर्नुका साथै दिव्य मूर्ति प्रकट भई दैनिक पूजा गरे भलो हुने बताउँदै अन्र्तध्यान भएकोले सोही समयदेखि पूजाआजा गर्ने गरेको मान्यता रहेको छ। गौ अर्थात गाईले राति दूध चढाएको कारण गौराती र भूमि खनेर उत्पत्ति भएकोले भूमेश्वर हुँदै कालान्तरमा भीमेश्वर हुन गएको मान्यता छ। धर्मशास्त्रमा सो कुराको उल्लेख भए पनि ऐतिहासिक प्रमाणको रूपमा भने पीपलडाँडा निवासी दलबहादुर कुँवर नामक व्यक्तिले सो मन्दिरमा वि. 1642 मा चढाएको ढलोटको घण्टाको आधारमा 434 वर्ष पहिलेदेखि पूजाआजा गरिँदै आएको स्पष्ट हुन आउँछ।
मन्दिरमा मेला अवधिभर हजारौं पशुपक्षीको बलि चढाउने गरिएको मन्दिरको पुजारीको कथन छ। मन्दिरलाई विभिन्न कालखण्डमा जीर्णोद्धार गरिँदै आए पनि 2053 सालमा पुनःनिर्माण गरी सो राजा वीरेन्द्र र रानी ऐश्वर्यबाट स्तम्भ स्मृतिको अनावरण भएको थियो। त्यस समयमा जोडी रुद्राक्षको बिरुवा समेत रोपिएको थियो। दाना फल्न लागेको उक्त जोडी रुद्राक्षको वृक्षलाई जिल्लावासीहरूले स्वर्गवासी राजा रानीको सम्झनाको प्रतीकको रूपमा लिने गरेका छन्। प्रत्येक वर्ष सकिमाना पुण्य अर्थात् कार्तिक पूर्णिमाको दिनबाट सुरु भई 3 दिनपछि सकिने सो मेला भर्न देशका विभिन्न जिल्लाबाट ठूलो संख्यामा भक्तजनहरू आउने हुँदा यो मेला जिल्लाकै ठूलो मेलाका रूपमा मानिएको हो। सोही मेलालाई ध्यानमा राखेर चौतारा सागाचोक गढी नगरपालिकाले नगरपालिका क्षेत्रभित्र सार्वजनिक बिदा दिने समेत गरेको छ।
सदरमुकाम चौताराबाट 4 किलोमिटर उत्तर पश्चिममा पर्ने चौतारा साँगाचोक गढी नगरपालिका 6 स्थित गौराती डाँडामा अवस्थित भीमेश्वर मन्दिरसम्म पुग्न यातायातको समेत सुविधा छ। मेलामा शान्ति सुरक्षा कायम गर्न जिल्ला प्रहरी कार्यालयबाट कडा सुरक्षा व्यवस्था मिलाउनाको छ। मेलामा चौताराको पुरानो बजार स्थित गुठीघरबाट भीमसेनको मूर्तिलाई रथमा लगी पूर्णिमाको रात गौराती मन्दिरमा रहेको मूर्तिसँग मिलन गराएपछि एकादशीको दिन पुनः फर्काइने चलन छ। समुद्री सतहबाट 1828 मिटरको उचाइमा रहेको मनोरम डाँडाबाट मनोरम दृश्य अवलोकनका साथै जुगल हिमशृङ्खलालाई नजिकबाट नियाल्न सकिन्छ।
त्यस स्थानका वडा अध्यक्षसँग पनि छोटो मिठो कुरा गरेका छौं। अबको प्रस्तुति उहाँसँगको कुराकानी।
तपाईँ यहाँको वडा अध्यक्ष हुनुहुन्छ, तपाईँको एकछिन परिचय दिनुहोस् न यहाँ। आफ्नो परिचय दिनुहोस्।
नमस्ते, म चौतारा साँचोकगढी नगरपालिका वडा नम्बर 6 हेमबहादुर तामाङ, गौरती।
हजुर। हेमबहादुर तामाङ। ए, गौरती भीमेश्वरको यहाँ वडा, यो वडा नम्बर कति रे?
6 नम्बर।
ए, 6 नम्बर वडाको।
हजुर हजुर हजुर।
यहाँ यो मन्दिर बाहेक अरू पनि मन्दिर छ कि?
यो बाहेक मन्दिर हाम्रो यो बुद्ध पार्क छ।
ए, बुद्ध पार्क। यो बनेको त त्यति भएको छ, कहिले बनेको होला त्यो यताको?
यो बनेको कति 3-4 वर्ष जति भयो।
3-4 वर्ष जति भयो है।
हजुर हजुर।
यहाँबाट देखिन्छ?
यहाँबाट अलिक
देखिन्छ, तर अलिक जुम गरेपछि देखिन्छ होला।
अनि हाम्रो 6 नम्बरमा चाहिँ यो मन्दिर मात्र होइन,
टाउको मात्रै देखिन्छ। यहाँबाट कति 2 किलोमिटर कि कति टाढा छ?
2 किलोमिटर मात्र हो।
1 किलोमिटर। हामी पनि कति 68 सालमा एकचोटि आएको थियो, 68 भनेपछि 14 वर्ष जति भयो। त्यस बेला बाटो नै एकदम जिगज्याग थियो, ढुङ्गाहरू थियो, त्यस बेला आउन गाह्रो भएको थियो। अहिले आउन त एकदम पिच रोड जस्तै सरर आउन सकिन्छ, तैपनि 2 लाइनको मात्रै बाटो भयो, अलि राम्रो भयो, कोही भयो हुन्थ्यो है। अनि तपाईँ यो पहिलो टाइम वडा अध्यक्ष बन्नुभयो कि योभन्दा पहिला पनि बन्नुभयो?
योभन्दा पहिला हारेको।
पहिला पनि भन्नुभयो।
पहिला
यसको विकास कार्यको लागि तपाईँले के के गर्नुभयो अलिकति सुनाउनु।
अहिले पहिला त अब म पहिला चुनावमा चाहिँ म हारेँ होइन, 13 भरले।
ए ए ए
अनि अहिले चाहिँ डबलले जितेर, डबलले नै जितेको।
डबलले नै? जम्मा 13 भरले। मतदाता कति छ जनसङ्ख्या?
मतदाता त्यही अघि नै हाम्रो भाइले भन्थ्यो कति 22-23 होला।
22-23 मात्रै? ए, कम छ। भक्तपुरमा त धेरै हुन्छ।
भक्तपुर अब
भक्तपुर त नगर भयो नि होइन?
यस्तो छ नि त सर, भक्तपुर र हाम्रो यहाँको त धेरै फरक पर्छ नि त तपाईँको। हाम्रो यहाँ चाहिँ अब यो हाम्रो यो मन्दिरको बारेमा पनि हाम्रो यो भुछाका पनि छ कि सर।
केही कुरा जान्नुहुन्छ भने भन्नुहोस्। जस्तै यहाँ राजाहरू आएर त्यो उ गर्नु भएको छ नि, त्यो बारेमा के अलिकति थाहा होला कि तपाईँलाई?
राजाको बारेमा अब यो मन्दिर बनाउनु त हामीले 52 53मा आएको होइन राजा, 52मा
52 53।
तल्लो राजाले रोपेको, रानीले रोपेको बुद्ध चित्त।
ए यो बुद्ध चित्त होइन?
हजुर होइन, रुद्राक्ष सर होइन, यो स्वामी।
बुद्ध चित्त फलिरहेको छ अहिले? ए रुद्राक्ष यो होला, यो समी, यो रुद्राक्ष, यो बुद्ध चित्त, उताको चाहिँ रुद्राक्ष भयो होइन?
हजुर बुद्ध चित्त होइन, रुद्राक्ष दुईटा रुद्राक्ष हो सर,
ए ए दुवै रुद्राक्ष, बुद्ध चित्त त छैन।
छैन।
त्यही त बुद्ध चित्त भएर धेरै महँगो भयो। अनि मैले यहाँ छ नि नेवार बस्ती कति जति छ होला
अनि नेवार बस्ती आधी तामाङ आधी नेवार छ।
आदि। अनि तामाङहरूले पनि प्रष्ट नेवार बोल्नुहुन्छ, हामी पनि नेवार भएकोले त्यो कुरा चासो लाग्यो।
अब नेवार कुरो मलाई पनि आउँछ सर, उहाँले तामाङ कुरो आउँछ नि त
तपाईँलाई आउँछ नेवारी कुरा? ल नेवारीबाट पनि अलिकति, तामाङ भए पनि अलिकति कुरा गर्नु न,
होइन, त्यति मैले बुझ्नु चाहिँ बुझ्छ सर, त्यति फर्काउनु त्यति आउँदैन सर।
बुझ्नु र बुझ्छ, फर्काउनु चाहिँ त्यति आउँदैन। ए अनि जो जोलोपा त्यस्तो भन्ने त्यो चाहिँ सबै थाहा छ है।
बुझ्नु त तपाईँहरूले जे भन्यो त्यो सबै बुझ्छ, ए त्यो सबै जान्छ है।
ल तपाईँसँग सबै यति नै गरौँ है।
हजुर।
साथै त्यहाँका पुजारीसँग पनि कुरा गरेका छौ। त्यो पनि
दाइ पहिला तपाईँको आफ्नो परिचय दिनुहोस् न।
म कृष्णबहादुर श्रेष्ठ, पुजारी कृष्णबहादुर श्रेष्ठ।
ए तपाईँ पुजारी बन्नुभएको पुर्खौदेखि नै भयो कि त्यस्तै जस्तै बुबाहरू पनि पुजारी हुनुहुन्छ, तपाईँ पनि?
पुजारी बस्नु भएको म हजुर यो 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 मन्दिर उत्पन्न भएकोदेखि नै
मन्दिर कहिले चाहिँ उत्पन्न भएको होला तपाईँलाई थाहा होला?
अब मैले सुने चाहिँ अब सुनेको भन्नु पऱ्यो, अब आफूले देखेको कुरा होइन।
सुने नि भन्नु।
हेर्नुहोस् अहिले 21-22 पुस्ता भयो हजुर हामी।
ए त्यस्तो नै भयो।
हजुर पहिला त कस्तो अब यहाँ यो
पहिला पहिला कस्तो थियो होला मन्दिर यो? सुनेको होला नि ढुङ्गा एउटा
त्यही बिचमा एउटा यत्रो शिला छ नि,
शिला, त्यो
यो गौरती भन्ने कारण चाहिँ कसरी भएको भने हजुर, गौ भनेको गाई भयो, अनि राति भनेको गौरती, राति देखायो भएर गौरती
त्यो भन्नुहोस् न। गाई हजुर। ए राति गौ देखा भएर गौरती, त्यो दुध चराएको त्यस्तो अवस्था
गौरती दुध दुध बाछा ब्यायो, दुध दिएन, बाछाले दिएन, यहाँ आएर चढाउने कि राति।
बाछा ब्यायो दुध दिएन हजुर।
अब यो पुरा जङ्गल छ हजुर,
ए पहिला पहिला पुरै जङ्गल थियो यो।
पुरा जङ्गल भएर यहाँ अब यही मन्दिरमा त्यही शिला छ, त्यो खनेर त्यो सिन्का एक हप्ता भइसक्यो गाईले दुध दिएन।
ए ए ए
नदिइसकेपछि गाई कहाँ जान्छ, डोरी आफै फक्लाको फुक्लिने, अनि गएपछि आफै आफै बान्ने,
ए गाई आफैले गर्ने, हामीले गर्नु नपर्ने, त्यस बेलादेखि चर्चित हुँदै आयो।
नपर्ने। त्यो चर्चित हुँदै आयो हुँदै आयो हुँदै आयो हुँदै आयो। अनि तपाईँको काठमाडौँको चागो नारायणको मन्दिर र यो गौरतीको भीमसेन थान एकै रातमा एकैचोटि उत्पन्न भएको र त्यो कति साल भयो त्यो थाहा भएको कुरा भएन हजुर।
ए ए ए यो त मान्देवले बनाएको भन्छ, मान्देव बना पनि पहिलाको हो चामुण्डा त, सबैभन्दा पहिला मन्दिर नै चामुण्डा मन्दिर भन्छ।
हजुर
त्यस बेलादेखि नै यो देउता चाहिँ उत्पन्न भयो, तर मन्दिर चाहिँ बनेको छैन।
मन्दिर बनेको छैन त्यतिखेर।
मन्दिर त यही 53 यो मन्दिरको अवस्था यस्तो कति सालदेखि भएको भयो?
अब यो त तपाईँको 51 50 सालदेखि यो अर्को यो बनाएर 3 वर्ष लाग्यो हजुर, यो बनाउनु 3 वर्ष लाग्यो।
ए यो यति बनाउन 3 वर्ष।
यो यस्तो यस्तो भयो हजुर।
सुनले छानेको जस्तो छ है यो, सुनको छाना, सुनको जलप छ कि जलप चाहिँ सुनको जलप रहेछ है।
सुन जल पनि हालेको हजुर, सुनको जल हालेको।
त्यो पहिला नि त्यस्तो थियो कि पछि मात्रै?
पहिला त तपाईँको ढुङ्गा, पहिला झिङ्गडिया थाना थियो, सानो यस्तै थियो भनौँ न, सानो थियो।
ए ए ए ए सानो थियो।
त्यहाँबाट बाटोबाट दुई तला बनायो, दुई तला यो पनि दुई तला भयो, सानो बनायो झिङ्गडी थाना भन्ने बेलामा।
ए ए ए
त्यहाँबाट ढुङ्गा थाना हाल्यो, अलिक अर्को बनायो। त्यहाँबाट यो बन्दाखेरि चाहिँ अलि अर्को बनायो, चाहिँ
ए पहिलेभन्दा अल्लो भयो।
अर्को भयो। अनि यो चाहिँ कसरी भयो भन्दाखेरि हेर्नुहोस्, सुरजबहादुर शाह र रामकृष्ण भुक्तेल भन्ने सिडिओ साहब र डिएसपी साहब यहाँ आउनुभएको थियो। पिस्रो काण्ड परेको रहेछ। त्यो काण्ड पर्ने बेलामा तपाईँको बुढाहरू जेल जानुपर्ने भयो।
ए ए ए
अनि सिन्धुपाल्चोकमा सबभन्दा शक्तिशाली मन्दिर कहाँ छ भनेर उहाँहरूले कुरा गर्नुभएको रहेछ। चौधरामा ढुङ्गेलसर मर्नुभयो, तुलसी मर्नुभयो, होइन बित्नुभयो भनौँ न। अब यहाँ धेरै त्यो त्यहाँ त्यो भइसकेपछि पुजारी आएछ, पुजारीले सोध भनेर उहाँले भन्नुभयो। अनि अब खै सर अब सिडिओ भनेको हो, डिएसपी भनेको हो, हामीलाई के थाहा अब त्यो सिडिओ डिएसपी भनेको अब सबैजना यो त चिया खाने ठाउँमा भेट भयो कुरा गरेपछि उहाँहरूले काण्ड परेको भनेको चाहिँ थाहा थिएन हामीलाई पनि।
काण्ड नै परेको थियो त्यस बेला।
काण्ड पऱ्यो, पिस्कर काण्ड भन्ने थियो कि एउटा, त्यो पिस्कर काण्डमा
अनि एकै वर्षमा धेरै मान्छे पनि बित्नुभयो कि अनि देउता दर्शन गरेर केही राहत पायो, त्यस्तो के भयो कि?
अनि रात पायो भन्दा नि त तपाईँको त्यो कुरामा बुढाहरू जेल जानुपर्ने भएको छ। त्यहाँ त्यो ठ्याक्क ऊ भइसकेपछि अनि नागरिकता बनाउने सबै चन्दाले 5 रुपियाँ 10 रुपियाँ गरेर 13 16 लाख रुपियाँ लाग्यो यो मन्दिर बनाउनलाई।
ए ए ए त्यस बेला 51-52 सालतिर चाहिँ 16 लाख, 51 सालदेखि 53 सालसम्म भयो।
त्यस बेला 16 लाखमा मन्दिर बन्यो हजुर। अनि हाम्रो ठेकदार साहब भनेको अमान सिंह तामाङ मेयर पनि हुनुभयो, उहाँको पलले बनेको सबै कुरा यिनीहरू चाहिँ हाम्रो मेयर साहब अमान सिंह तामाङ भइसकेपछि बुद्ध पार्क बन्यो, बुद्ध पार्क बन्यो।
ए ए
तपाईँको यो रोड सबै तपाईँ 60-65मा कहिले आउनुभयो भने न त्यतिखेर अस्ट्रेलिया
म 68 सालमा आएको थिएँ। हामी त सहकारीबाट पिकनिक आएको थियौँ, त्यस बेला त यहीँ बसेको थियौँ हामी, 300 जना जति थियौँ त्यस बेला, यहीँ भित्र बसेका थियौँ हामी।
हजुर। अनि हजुर, अनि त्यसरी अमान सिंहको पालमा सबै बन्यो। यो चाहिँ युवराज दुलाल ज्यू मन्त्री हुनुभयो, भौतिक मन्त्री होइन है, भौतिक मन्त्री हुने बेलामा। अनि यहाँ पानी पनि थिएन, यो पानी पनि दुलालजीले नै ल्याउनु भयो। यो 16 लाखको मन्दिरमा मन्दिर बन्यो, 70 लाखको चाहिँ यो ढुङ्गा छाप्ने चाहिँ कुरा भयो।
ए ए ढुङ्गा छाप्नले मात्रै गयो, मन्दिरले पुरा भरि गयो।
हजुर, मन्दिर भन्नु भनेको त्यतिखेर तपाईँको 20 रुपियाँ के अरे भनौँ न, ज्याला 30 रुपियाँ 40 रुपियाँ थियो। यो बन्ने बेला 1000-1200 पर्नु भयो ज्याला, त्यस्तो नै भयो त्यहाँबाट यो
ए ए यो मिस्त्री बोलाउन गाह्रो हुने भयो अलिकति।
हजुर। अनि त्यस्तो भयो हजुर। अनि त्यहाँबाट गरियो अहिलेसम्मलाई भनौँ हाम्रो अध्यक्षजी हुनुहुन्छ, एमआर दाई हुनुहुन्छ होइन।
अनि पिकनिकको लागि अहिले पहिलेभन्दा कतिको सुविधा छ?
पिकनिकलाई धेरै सुविधा छ
अनि कति जति मान्छे आउन सकिन्छ होला एकैचोटि पिकनिक आयो?
यहाँ। तपाईँको पिकनिकको लागि भन्दाखेरि दिनमा भनौँ न
शनिबार चाहिँ धेरै जसो, विशेष शनिबार।
शनिबार धेरै जस्तो हुन्छ। अघि पछि विशेष भनेको 100 जना 150 जना त्यस्तो अघि पछि आइरहेको हुन्छ, आउने जाने आउने जाने भएर।
ए आज त धेरै छ।
अनि एकादशी औँसीमा पूजा चल्दैन हेर्नुहोस् होइन, अब चलाएको छैन भनौँ न। अनि त्यहाँबाट अघि पछि चाहिँ हामीले यहाँ आइतबार, सोमबार, मङ्गलबार
कुन बार चल्दैन पूजा?
एकादशी र औँसी दिन
एकादशी र औँसीमा चल्दैन, अरू बेला। अनि केही मेला लाग्ने त्यस्तो यता
मेला लाग्ने सखीमा पूर्णिमा भन्छ, कार्तिक पूर्णिमा।
सखीमा पनि?
सखीमा पूर्णिमा हामीले चौतारा बजारबाट रथ ल्याएको हुन्छ यहाँ हजुर।
ए ए ए
रथ ल्याएर यहाँ एक दिन राख्यो, त्यहाँबाट बाजा गाजा झ्याँझी पञ्चोली सन्चोली राँगो साँगो सबै चल्छ हजुर।
अनि त्यसमा नेवारहरू मात्रै सहभागी हुन्छ कि तपाईँहरू तामाङहरू पनि सहभागी हुन्छ?
होइन, हामी सही गर्छ हजुर, तामाङ नेवार सबैजना सही गर्छ, गुठियार
ए सेगर सबै। उसो भए तामाङ पनि नेवार जस्तै भयो, रथ घुमाउने प्रायः जसो तामाङ नेवारहरूको मात्रै हुन्छ, तामाङ नै यहाँको चाहिँ नेवार जस्तै भयो पुरै, नेवार चाहिँ घुलमिल।
सबै हाम्रो तामाङ भाषा नै आउँछ हजुर, अलिअलि आउँछ भनौँ न, अलिअलि के पुरै आउँछ नि, पुरै आउँछ
अनि तपाईँलाई तामाङ भाषा पनि आउँछ होला? तपाईँलाई पनि तामाङ भन्नु आउँछ है? ए पुरै एकदम राम्रो भाषा त ल, तपाईँहरूको एकदम विकास भएको ठाउँ रहेछ यो भाषाको दृष्टि।
होइन। हामी उहाँहरूले नेवार भाषा गर्नुहुन्छ, तामाङले पनि नेवार भाषा गर्छ, नेवारले पनि तामाङ भाषा गर्छ।
तपाईँहरू तामाङ
किनभने हामी पऱ्यो भने अब भनौँ न अब मधेसी भाषा पनि गर्नु पऱ्यो, इङ्ग्लिस पनि एक दुईवटा थोरै इङ्ग्लिस पनि ठोक्नु पऱ्यो हजुर।
इङ्ग्लिस पनि अलिअलि, इङ्ग्लिस पनि आउँछ कि हो तपाईँलाई?
अलिअलि आउँछ त, टाटा टुटो हान्नु पऱ्यो हजुर।
अलिअलि
फ्री छ हजुर,
हो र? खोइ मैले हेरेको छुइनँ।
फ्री वाइफाई राखेको छ हजुर यहाँ।
देउता स्थानमा राख्ने गर्छ रहेछ, पुरै आइरहेछ, वर्किङ भयो।
अनि सिसी क्यामेरा छ हजुर यहाँ, सिसी क्यामेरा पनि छ।
सिसी क्यामेरा पनि छ। ए सिसी क्यामेरा पनि धेरै सुरक्षा रहेछ, धेरै राम्रो।
यो चाहिँ सिसी क्यामेरा राखेको चाहिँ भनौँ न 3 वर्ष जति भयो हजुर यहाँ।
त्यो जात्रा कहिले हुन्छ भन्नुभयो तपाईँले?
सखीमा पूर्णिमा भनेको कार्तिक पूर्णिमा, तिहारको 15 दिन पछाडि हजुर।
सखीमा पुग्ने भनेपछि
भाइटिका किचा चाहिँ लिपा।
तिहारको अर्को पुन्नी, तिहारको पुन्नी सकाएर अर्को पूर्णिमा भयो।
अनि तिहारको पूर्णिमा, तिहार त औँसी भइहाल्यो,
त्यस बेला हामी आयो भने यहाँ पिकनिक मनाउन सकिन्छ होला त्यो दिन? ए झन् आउँछ है, आउँछ।
मजाले सकिन्छ। अलि गाह्रो हुन्छ
गाउँ ठाउँको चाहिँ अभाव छैन।
ठाउँ कि उतातिर बस्नुपर्ने हुन्छ।
ठाउँ चाहिँ अलि छेउछेउमा पर्छ, यहाँ त सबै माथि नै माथि
हेर्नुहोस् यहाँ त अब तपाईँको त्यो दिन त 15-20 हजारबाट चाहिँ बलि चढ्छ यहाँ त्यस बेला पूर्णिमामा चाहिँ हेर्नुहोस् होइन।
ए ए त्यस बेला
हिँडेर आउनु पऱ्यो भने तपाईँ उयो दोकानबाट यहाँ
तपाईँ त्यहाँ स्कुल छ नि हजुर त्यहाँ त्यो गहिरोमा, त्यहाँबाट गाडी आधा प्रदेश हो त्यहाँ, त्योभन्दा गाडी यता आउँदैन, सबै हिँडेर आउने हो त त्यहाँबाट।
देखा आधारपुर स्कुल होइन? त्यही त। ए त्यहाँदेखि गाडी चाहिँ आउन नदिने भयो, मेला हुने भएकोले।
मेला अब तपाईँको यहाँ 1200-1500 जति पुलिसहरू हुन्छ, 500-700 जना आर्मीहरू पनि हुन्छ।
ए ए ए
हेर्नुहोस् अब त्यहाँ यहाँ झगडा होला होइन, कसैले के लुट्ला त्यो भन्ने हुन्थ्यो नि। पहिला पहिला लुट्थ्यो कुट्थ्यो होइन।
ए पहिला यहाँ राजा आउँदाखेरि तपाईँ पनि हुनुभयो, तपाईँ अहिले त्यस बेला पुजारी नै हुनुहुन्थ्यो कि वीरेन्द्र राजा र ऐश्वर्या रानी आउनुहुन्थ्यो?
राजा र रानीले टेक लाउने मान्छे मै नै हो
ए ए ए
हेर्नुहोस्। ठुलो बाउ थियो, माइला बाउ हुनुहुन्थ्यो होइन। बुढाहरू दुईजना सकेन, थर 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 कामिहाल्यो, बुढाहरू सकेन हेर्नुहोस् होइन।
राजा आउनु भएर।
राजा आउने बेलामा यही त्यहीँ बसेर म माला एक हातमा टिका एक हातमा माला लाएर मैले राजा रानीलाई टिका लाउने हात पनि यही नै हो हजुर,
ए मौका पाउनु भएको छ, अहिले बित्नुभयो है।
माला लाउने हात पनि यही हो हजुर। बित्नुभयो। अब रानी रोपेको बिरुवा यो राजा रोपेको बिरुवा यो, रानी रोपेको बिरुवा त्यो हजुर त्यो।
यो राजाले रोप्नु, यो रानीले रोप्नु भएको, यो राजाले रोप्नु भएको।
हजुर होइन, राजा रोपेको चाहिँ यो तिनवटा, दुईवटा छोरा एउटा बाउ नि।
ए, तिनवटा एकैचोटि तिनवटा रोपेर यो चाहिँ भएको पछि
यो एउटा रोपेको, एउटा रोपेको तिनवटा भयो। अनि सङ्ख्या यस्तो दियो कि हजुर यहाँ। अनि राजाको रोपेको दुईवटा छोरा एउटा बाउ,
ए
अनि उतापट्टिको रानी रोपेको एउटा आमा, एउटा छोरी।
ए त्यस्तो
त्यस्तो कुरा पनि आयो कि हजुर यहाँ यस्तो।
उनीहरूसँग मिल्छ, उनीहरूसँग मिल्ने भयो।
हजुर कुरो यसरी मिल्नु।
तपाईँको घरबाट जलबिरेतिर पनि छ होइन?
जलबिरेमा चाहिँ मेरो
त्यो के हो, के भन्छ त्यहाँ बनकाली,
बनकालीमा त छोरी
बनकाली ए
छोरी, बनकालीभन्दा अलिकति माथि
त्यहाँ पनि घर
ल कुरा टुङ्गे है, धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
म। हजुर हजुर बनकाली।
अब नेवारी भाइसको पालै।
क सुसुलाको झ्याल सुएन। ओके, ठक्या मौसी ओके ngako। ठेक से भारी सुरु से लाइफ भाषा मिले मुझको। ओके भना ठक्या बम लाग्यो। खोइ भाइ गरे। हाई। क फेनो टिभी खेरमा वेगिन ज्याङ टिभी खेरमा वइलो थे काललाई। ए क्वाक क्वाका उलो रोगो।
ल आजको पिकनिक कस्तो छ? गेचुङ पिकनिक पासा पुन ढाउसा। गो नुए वो मुखटो अंकल न। ए मोबाइल क्वालिटी गजब न। कलाछको ठाने दखुइन भिडियो क्यास लाठा हाई हेलो यहाँ पियो तर्वा काका पुन। Thank you. ए सौनी लाछको ठाना भिडियो क्यावे चौटा का। ठया छेउ पिकनिक गेचुङ हेरिस। क ठिक छु। घाँटी रहेछ बरा बरा निम्ले। नाटो क पासा लाठाको था भिडियो क्यास त। हजुर टेन्सन सिल जी ठोइला ढोकुन टोने सिल कटवा त बिस्तारै आराम घाँटी रहेछ आम बजी ठाटो मठा आइला टुवा। ठिक हो अन्थे खट हुने मौटो। तर आराम ठिक जुला ठय छेउ पिकनिक। खय को जेठा भिडियो क्यास ल सतेरिका। बासा ठिक छ? क ठिक छु क। अच्छा अले। क ठकेसो आराम। आइ क बिस्तारै भबी पासा पनि। क ठके एन्टिलक ल हजुर। अनिल चौजी आना नेच नागा समिने माला मला डपुन से पाली पालो एगा। ठगे एन्टी क्लक चाहिँ बच्चा। ठगे ख्यौसे जोंगा पासा पुन डकु। लक्ष्मी दाइ आराम। चेयर्स। जय। क जय पासा ठिक जो बिस्तारै भबी क। ठके हाकु। आराम। वो गिलास लाया गिलास भरे टेरो टोने न जिन्ने न टुन। आराम पासा। क भाबी भाबी। जो क।
नेगु खाल। नेउ नेउ खाल क्यामाल। खाले नेउ नेउ है जिला। नेगु नेगु खाल। के?
त्यही केही परको बुद्धको प्रतिमाको पनि केही झलक।
चाहिलो भयो, चाहिले रे मरुला।
बेला बेलाको फोटो स्टुडियोमा नु उडा खाना। गजब का।
कछपा डाङ्गा न इच्छा पुरायो गयो।
भन्ने वाला रे हाला। लाइट बम ला। हुन लुकाटिया था। मैं नफोनियो लामु खाऊ। नफोनियो मुखा।
त फोन याला हो।
Samsung S25 बोल्छ। आइफोन सुन बालाबुडी रो।
हा। वे रेन्ज हो। ए पोट्याटो किनेको। चिज बल पोट्याटो। खया।
बिजा ढामोला रे।